सञ्चार क्षेत्रको पुनर्संरचनाको निम्ति केही नीतिगत आधार तयार भए पनि कानुन तथा संरचना निर्माण गर्नुपर्ने आवश्यकता अहिले पनि कायम नै छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकको सन्दर्भमा पनि कतिपय चुनौतीहरू कायमै छन्। नेपाली प्रेसका तमाम विषयहरू यसअघि पत्रकार सङ्गठनका नेता र पूर्व अध्यक्षजीहरूले गम्भीर रूपले उठाउनु भएको छ। मेरो त्यसमा गम्भीर ध्यानाकर्षण भएको छ र यसमा मैले अहिले भन्न सक्ने कुरा सरकार यी सबै विषयलाई गम्भीर रूपले लिनेछ र तिनलाई सम्बोधन गर्न अधिकतम प्रयास गर्नेछ भन्ने विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। स्वतन्त्रता विरोधी शक्तिहरूले टाउको उठाउन सक्ने अब नेपालमा बन्छ भन्ने मलाई लाग्दैन। आजको यो महाधिवेशनमा म के भन्न चाहन्छु भने हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रमुख हिस्सेदार नेपाली पत्रकार क्षेत्र पनि हो र जसको संलग्नता बिना देशमा यति ठुलो राजनीतिक उपलब्धि सम्भव थिएन। अब पत्रकारिता क्षेत्रले आफू समेत सहभागी भएर प्राप्त भएका उपलब्धिको रक्षा गर्दै राज्यमाथि निरन्तर खबरदारी, म फेरि दोहोऱ्याउन चाहन्छु, तपाईहरूले राज्यमाथि निरन्तर खबरदारी पनि गर्नुपर्दछ र तपाईहरूले राज्यमाथि निरन्तर निगरानी पनि राख्नुपर्दछ। देश बाहिर नेपालको प्रतिष्ठा बढाउने हिसाबले कैयौँ मानकहरू कायम भएका छन् भन्ने मेरो विश्वास छ। तर देशले र जनताले जति आवश्यकता हो देश र जनताको त्यहाँ पुगेको छैन भन्ने कुरामा पनि मलाई गहिरो अनुभूत हुने गरेको छ। देशभरिका 55 लाखभन्दा बढी विद्यार्थीका लागि यसपटक पनि समय अगावै पाठ्यपुस्तक पुर्याउने, किसानहरूका लागि समयमै रासायनिक मलको प्रबन्ध गर्ने, तपाईँहरूले सायद लेख्नु पनि भएको छ, मल खादको समस्या आउने हो कि भन्ने भएको थियो। अस्तिबाट मैले आफैले राजनीतिक पहल गरेर रोकिएको मल आउने व्यवस्था गरिएको छ र यो वर्ष पनि मलको दुःख हुन दिइँदैन। नेपाल र भारत बीच 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने गरी दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षर, बङ्गलादेशसँग विद्युत बिक्रीको सहमति, देशभित्र विद्युत उत्पादनमा जोड, यो सबै कुराले हाम्रा अगाडि अँध्यारो मात्रै छैन, उज्यालो पनि छ, नकारात्मक मात्रै होइन सकारात्मक पनि छ भन्ने कुरालाई पुष्टि गर्ने पर्याप्त प्रमाण हुन् भन्ने मलाई लाग्छ। सञ्चार तथा सूचना प्रविधिको विकास, विस्तार र प्रयोगबाट नै आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने सरकारको विश्वास छ। यही यथार्थलाई आत्मसात गर्दै नेपाल सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारीका सन्दर्भमा मैले कृषि क्षेत्रलाई आधार र IT सूचना प्रविधिको क्षेत्रलाई अग्रभाग लिडिङ रोलमा राख्न निर्देशन गरेको छु।